मान्छे हुन्, किनभने सरसफाइ भने के कस्तो ठाउँमा राख्नुपर्ने, कहिले राख्नुपर्ने भन्ने ज्ञान नभएर पनि होला सायद। अनि त्यसमा अब हामी हार भएपछि अनि हस् हस् उहाँलाई धेरै हतार भइरहेको छ, हस् त्यो पनि भइरहेको छ। र अब हामीले यस टोल सुधार समितिमा अगाडि बढाएका कामहरू पनि एकफेर सुनिदिनु होला, अलिकति माफी चाहन्छु म। र हाम्रो आस्थाको धरोहर श्री लक्ष्मीनारायण मन्दिरको पुनर्निर्माण कार्य भइरहेको कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु। सो मन्दिर सम्पन्न गर्न थप बजेट साथै मन्दिरभित्र छिर्ने मूल गेटको निमित्त पनि बजेटको व्यवस्था गर्न नगरपालिकालाई अनुरोध गरेका छौँ। यो पनि नगरपालिकाकै पहलमा भएको हो यो। र महानगर वडा नम्बर 6 बौद्ध सिमानादेखि बाहुनधारासम्मको पिच बाटो बिग्रिनुको साथसाथै दुई तीन ठाउँमा मुख्य मङ्गल समेत भाँसिँदै गएकोले उक्त बाटोको पुनर्निर्माणको लागि बजेटको व्यवस्थापनका लागि नगरपालिकासँग अनुरोध सहितको पत्र पठाइसकिएको छ। र 3 नम्बर तामाङ गुम्बा मार्गको पश्चिमतर्फको राजकुलोसँगै जोडिएको कच्ची मोटर बाटोको लागि ढल पानी र पिचको निमित्त बजेट व्यवस्थापन गरिदिनु हुन नगरपालिकालाई यसको पनि पत्र पठाइसकिएको छ हामीले। र सडकमा यत्रतत्र छरिएका केबुल कार तथा टेलिफोन तार र खम्बाहरूको व्यवस्थापन गरिदिनु हुन नगरपालिकालाई हामी सहर्ष अनुरोध गर्दछौँ। र मुख्य सडक र सहायक सडकहरूमा थप सीसी क्यामेरा उपलब्ध गराई पाऊँ भन्ने बारेमा पनि नगरपालिकालाई हामीले पत्र पठाइसकेका छौँ। र गत वर्ष चाहिँ यस वर्ष पनि ढल मङ्गललाई सफा गर्ने कार्यलाई हामीले टोल सुधार समितिले निरन्तरता दिइ नै रहेका छौँ र गर्ने नै छौँ हामी। र नगरपालिकाको पनि यसमा समन्वय रहनेछ। र सातौँ नम्बरमा लक्ष्मीनारायण मन्दिरदेखि सँगै रहेको विद्युत ट्रान्सफर्मबाट विद्युतको तारहरू लच्किएको र सँगै रहेको पिपलको बोटको हाँगा बिगाले दुर्घटना हुने चरम सम्भावना बढी भएको हुनाले उक्त बत्तीको तारमा प्लास्टिक तार कभर राख्नलाई नगरपालिकालाई को समन्वयमा विद्युत प्राधिकरणलाई अनुरोध गर्ने। यसमा चाहिँ नि हजुरले यो ठुलो दुर्घटना होला भन्ने हामीलाई पिर लाग्यो, किनभने त्यहाँ मन्दिरमा दर्शन गर्न आउनेलाई त्यो पिपलको पातले छोएर भोलि दुर्घटना होला भन्ने पिर भयो। यसपछि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु म भन्ने उहाँलाई अब अलिक धेरै नै हतार भएको कारणले अब हामी हाम्रो कार्यक्रम गर्दै गरौँला। र हाम्रो आदरणीय आजका प्रमुख अतिथिज्यूलाई आफ्ना केही भावनाहरू छोटो मिठो शब्दमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका तथा लक्ष्मी नारायण टोल सुधार समितिका सचिव रेणुका देवीज्यू, यस कार्यक्रमका सभापति तथा लक्ष्मी नारायण टोल सुधार समितिका अध्यक्ष कमल अधिकारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि उपमेयर सानानी लालज्यू, वडा अध्यक्ष नवराणाज्यू, हाम्रो आदरणीय बुवा पूर्व वडा अध्यक्ष रमेश सराईज्यू लगायत सम्पूर्ण सुरक्षाकर्मी उपस्थितिमा मेरो नमस्कार। सम्पूर्णलाई जय नेपाल। हाम्रो यो शनिबार चाहिँ अलिकति हतारै हुन्छ, सबैको बिदा हुँदो रहेछ, सबै टोलमा कार्यक्रम राखेको हुन्छ। अनि हामीले 10-10 मिनट राख्ने भने आज नौवटा लेखा छ, 8 बजे सबै क्या। अब कहाँ जाने होला, अब त्यो त मिलाउनै गाह्रो मलाई। त्यहाँ चाहिँ अलिक चाँडै मागेँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। धेरै कुराहरू राख्दिनँ म। उहाँले यो भनेका कुराहरू पहिला पनि मसँग आइसकेका छ। अब मलाई समस्या यहाँको यो नगरपालिकाभरिको समस्याहरू करिब करिब सबै जस्तो थाहा छ। र अहिले पनि यहाँको समस्या सबैभन्दा ठुलो जड समस्या भनेको खानेपानी हो। खानेपानी चाहिँ एकदमै समस्या भएको ठाउँ भनेको यो जोरपाटी हो। तर अहिले पालि चाहिँ हामीले धेरै पहलपछि 2 अरब 57 करोडको माथि ट्याङ्की बनिरहेको छ आरवारीमा। त्यहाँनिर मेलम्चीको पानी छ तल ट्याङ्कीमा, त्यो माथिलाई लिफ्टिङ गरेर यहाँ खुवाउने भनेर चाहिँ निर्णय भएको छ। त्यो करिब करिब 1 अरब रुपियाँ 4, 5, 6, 7, 8 नौलाई खुवाउने भनेर त्यो चाहिँ ट्याङ्की बन्न साथ चाहिँ पाइप विस्तार हुन्छ। जसको पाइप छ र त्यसमा रेगुलर आइरहेछ भने त्यसको नेटवर्कमा जोडिदिने मात्रै हो। र यो चाहिँ मलाई लाग्छ 8-10 महिना लाग्ला होला। र अब आगामी वर्षदेखि चाहिँ यो चाहिँ आउँछ। किन ट्याङ्की नबनिकन कुरा भएन, मेलम्ची त बल्ल आयो, स्रोतै नभइकन पानी खुवाउने ठाउँ छैन।
यो नगरपालिकाको। तर हामी भाग्यमानी कहाँ छ भने सुन्दर जलको पानी र मेलम्चीको पानी खुवाउनको लागि चाहिँ हामीले अहिले पनि 20 इन्चको पानी चाहिँ हामीले पठाइरहेको छौँ र रेगुलर कति घरमा आछ छैन, तर धेरै ठाउँमा 90% पानी चाहिँ हो कतिको छैन भने चाहिँ यहाँ जानकारी गराउनु होला। 90% भन्दा माथि चाहिँ पहिला नखाएको ठाउँमा अहिले पालि आयो। सबै ठाउँमा चाहिँ हामीले चाहिँ यो मेलम्चीको पानी अहिले पालि छिराउन चाहिँ यो सुन्दर जलको पाइप हामीले हाल्ने। र अब यसको निवारणको लागि चाहिँ माथि आरबरीमा बनेको ट्याङ्की बनिसकेपछि चाहिँ पानी चाहिँ हुन्छ। र अब यो अहिले विशेष गरेर बाटोको भन्नुभएको छ, बाटोको अहिले पानी बजेट हाल्दैन, वडाले नगरले गरिहाल्छ। र यो तार व्यवस्था सबैभन्दा चाहिँ व्यवस्थित भएन तार। अब तारको व्यवस्था गर्नलाई चाहिँ अब सबै काटेर अब तपाईँहरूले हेर्न पाउनुहुन्न टिकटक र फेसबुक, अब सबै त्यही लाइनहरू थियो। त्यस कारण यसलाई चाहिँ खालि मुठा पार्ने बाहेक अर्को बाटो देखेन। अब जमिन मिलाउन सकेन, सबै काट्न सकेन। त्यसकारण हामीले चाहिँ अहिले पहिलो चरणमा चाहिँ हामीले तार व्यवस्थापन योभन्दा अगाडि पनि गरे हो। अब त झन् झन् घर बस्ती बढेपछि तार चाहिँ सबैले दुईवटा तिनवटा अनलाइन तारहरू हाल्ने यो व्यवस्थापन गर्नलाई चाहिँ अहिले पानी पनि हामी हेर्छौँ। अहिले पानी बत्ती चाहिँ अलिकति हालिदिएको बत्ती हाल्यो। अब सिसी क्यामेरा भन्नुभएको छ, मन्दिरलाई अहिले पानी हामीले बजेट हाल्यौँ, मन्दिर 20 लाख अझ पुगेको छैन भनेर त्यहाँ रमेश दाइले। अहिले पालि पनि हामी त्यो लक्ष्मीनारायण मन्दिरलाई हाल्छौँ। र अरू समस्याहरू चाहिँ हामीलाई यहाँ दिदी यहाँ भन्नुहुँदो रहेछ, मेच चाहियो भनेर यहाँ माग गर्नुभयो, तर मलाई चाहिँ निवेदन लिएर आउनु भएन। म कहाँ चाहिँ सरकारी पैसा आउँछु, त्यहाँ चाहिँ निवेदन ल्याएर अनि मात्रै सरहरू कुरा सम्झौता भएपछि मात्रै आउँछ। त्यो माइकमा भनेर मात्रै चाहिँ आउँदैन। मलाई चाहिँ निवेदन सहित चाहियो, के के चाहिएको कुरा म कहाँ लिएर आउनु। नगरपालिका मैले चाहिँ अहिले पालि बजेट व्यवस्थापन गरेर सबै टोल सुधार धेरै कामहरू भएको छ। अहिले पालि तपाईँको माथि पनि धेरै बजेट सङ्घ र प्रदेशबाट हामीले धेरै बजेट अहिले पालि पऱ्यो होला, नगरपालिका पनि बजेट पऱ्यो होला। अहिले पालिदेखि पूर्वाधारको कामहरू, खानेपानीका कामहरू करिब करिब हामी नजिक पुगेका छौँ भन्दै सम्पूर्ण यो लक्ष्मी।